हेलो साथीहरू, तपाईहरुलाई ब्रोकर एकाउन्टको पासवर्ड रिसेट वा चेन्ज गर्न आउँदैन भने आज म तपाईको लागि एकदमै सजिलो तरिकाबाट कसरी पासवर्ड चेन्ज गर्ने त्यो कुरा भन्न गएको छु। त्यसको लागि इमेल आएको हुन्छ, त्यसमा टच गर्ने। त्यसमा टच गरिसकेपछि हाम्रो यहाँ माथि हेलो भनेर नाम लेखेको हुन्छ, त्यसको तल नम्बर हुन्छ, लगभग 12 अङ्कको नम्बर हुन्छ, त्यो हाम्रो युजर नेम हो। पछि गएर त्यो पासवर्ड चेन्ज गर्दाखेरि हामीले त्यो काम लाग्छ। अनि तल भनेको छ please click the below link to reset your password भनेको छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो आउँछ यस्तो interface, new password, confirm new password, minimum capital, minimum special character, minimum digit, password length 7 to 14। यो सबै युज गरेर पासवर्ड बनाउनु पर्छ। हामीले न्यू पासवर्ड बनाउँछौँ, एकदम स्ट्रङ पासवर्ड, क्यापिटल लेटर पनि हुनुपर्छ, अनि एउटा अङ्क हुनुपर्छ, अनि special hash, at the rate, star पनि युज गरेर बनाउनु पर्छ। र एकैचोटिमा सबै युज गरेर कन्फर्म गर्छु। पासवर्ड चाहिँ तल माथि सेम हुनुपर्छ। अब म माथि सार्छु र सबमिटमा क्लिक गर्छु। मेरो अपडेट हुँदैछ गर्न, अपडेट गर्छु, त्यसमा क्लिक गर्छु। त्यसपछि यहाँ फेरि भन्छ client code, user name, password, enter captcha। यहाँ युजर नेम भनेको 12 अङ्कको त्यो हाल्नुपर्छ, इमेलबाट आएको त्यो हाल्छु। अनि हामीले बनाएको पासवर्ड त्यो हाल्नुपर्छ, अघि बनाएको पासवर्ड, म त्यही पासवर्ड अघि बनाएको पासवर्ड हाल्छु। अनि त्यसमा पासवर्ड हालिसकेपछि माथि सार्नुपर्छ। त्यसपछि हाम्रो क्याप्चा छ त्यो सेम टु सेम यहाँ इन्टर गर्नुपर्छ। म इन्टर गर्छु, तपाईँहरू पनि इन्टर गर्नुहोला। त्यसपछि लगइनमा क्लिक गरिदिनु होला अनि सेभ पनि गर्नुहोला। त्यसपछि डाइरेक्ट हाम्रो भित्र खरिद बिक्री गर्ने त्यो ठाउँमा पुर्याउँछ। अहिले हाम्रो मार्केट खुलेको छैन, त्यही भएर रेड बत्ती बलेको छ। यदि मार्केट खुलेको हुन्छ भने ग्रिन बत्ती बलेको हुन्छ। यसै गरी तपाईँहरू पनि यसरी नै ब्रोकर एकाउन्टको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।